नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, सरकारले ल्याएको एकपछि अर्को विधेयक विवादित बनिराखेका बेला विज्ञापन विधेयक पनि यही विवादको भुमरीमा फसेको छ। यस विधेयकमा समावेश गरिएको क्लिन फिड अर्थात् विदेशी च्यानलको विज्ञापन रोक्ने नीतिका कारण यो विवादमा तानिएको छ। यसलाई विवादमा ल्याउने काम भने टेलिभिजन च्यानल प्रदायकहरूले गरिराखेका छन्। उनीहरू क्लिन फिड लागू नगर्न भन्दै आन्दोलन नै गरिराखेका छन्। आजको फोकस न्युज क्लिन फिडको औचित्यता र सरकारको तयारीका विषयमा केन्द्रित हुनेछ। लामो समयदेखि हल्ली खल्ली गरे पनि कानुन बनाएर क्लिन फिडलाई कार्यान्वयन गर्न कुनै पनि सरकारले आँट गरेको थिएन। तर केपी ओली नेतृत्वको सरकार क्लिन फिड लागू गर्न अर्थात् विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न कम्मर कसेर लागेको छ। उसले यस सम्बन्धी विधेयक संसदमा समेत टेबल गरिसकेको छ। तर यो विधेयकलाई लिएर चर्को बहस र केहीले आन्दोलन समेत सुरु गरेका छन्। आखिर के छ विधेयकमा? क्लिन फिड कार्यान्वयन भए कसलाई के असर पुग्छ?
विदेशी विज्ञापन रहित टेलिभिजन च्यानल अर्थात् क्लिन फिड लागू गर्न सरकार कम्मर कसेर लागेको छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले यस्तो व्यवस्था सहितको विज्ञापन विधेयक राष्ट्रिय सभामा पेश गरेका छन्। उक्त विधेयक राष्ट्रिय सभाबाट पास गर्ने अन्तिम तयारी भएको छ। त्यसपछि तल्लो सदन अर्थात् प्रतिनिधि सभाबाट पारित गराइएपछि यो कानुनका रूपमा लागू हुनेछ। सरकारले विदेशी विज्ञापन रहित च्यानल प्रसारणको परिकल्पना सहित कानुन पास गर्दै गर्दा यसका विषयमा ठूलो बहस चलिराखेको छ। टेलिभिजन प्रदायक सङ्घ संस्थाले यसको विरोध गरिराखेका छन् भने विज्ञापन एजेन्सीहरूले समर्थन गरेका छन्। विदेशी प्रसारकप्रति लक्षित नयाँ विज्ञापन नियम नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले केही वर्षअघि प्रस्ताव गरेको तर केही कारणवश अघि बढ्न नसकेको क्लिन फिड नीतिको नयाँ संस्करण हो। क्लिन फिड भन्नाले त्यस्तो व्यवस्थालाई जनाउँछ जस अन्तर्गत देशमा भएका च्यानलले कार्यक्रम प्रस्तुत गर्दा विज्ञापन रहित वा प्रसारण गर्नुपर्ने स्थानीय विषयवस्तु, पात्र र नेपाली भाषालाई समावेश गरी विशेषतः नेपालको लागि भनेर निर्माण गर्नुपर्नेछ। के व्यवस्था छ त विज्ञापन विधेयकमा? सरकारले विज्ञापनमा कडाई गर्दै विज्ञापन बोर्डको सिफारिसमा मात्रै विज्ञापन उत्पादन, प्रसारण र वितरण गर्नुपर्ने प्रावधान सहितको विधेयक संसदमा टेबल गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयले संसदमा पेश गरेको विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा रेडियो, टेलिभिजन, छापा, अनलाइन लगायतले विज्ञापन गर्दा विज्ञापन बोर्डको मापदण्ड विपरीत भए कारवाही हुने भन्ने उल्लेख छ। यस्तै नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड प्रसारण गर्नुपर्ने छ भन्ने व्यवस्था विधेयकमा गरिएको छ। विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले डबिङ गरी प्रसारण गर्न पनि नपाउने व्यवस्था गरिएको छ। विधेयकमा बोर्डको मापदण्ड विपरीत विज्ञापन प्रसारण, प्रकाशन, उत्पादन, वितरण गर्नेलाई अधिकतम 5 वर्ष कैद सजाय र 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय गर्न सकिने व्यवस्था गरिएको छ। सम्बन्धित व्यक्तिको मन्जुरी नलिई इमेल वा एसएमएसबाट विज्ञापन गर्न पनि नपाइने व्यवस्था विधेयकमा राखिएको छ। कार्यान्वयन गरे के हुन्छ? सबैभन्दा पहिला विदेशी स्याटेलाइट टेलिभिजन च्यानलहरूले कानुन निहित रही विज्ञापन बिना प्रसारण गर्नुपर्नेछ। स्थानीय विषयवस्तु, पात्र र नेपाली भाषालाई समावेश गरी विशेषतः नेपालको लागि भनेर विज्ञापन निर्माण गर्नुपर्नेछ। विदेशी विज्ञापनलाई नेपालीमा डबिङ गर्न पाइने छैन। यो गरेमा 5 लाख रुपैयाँ दण्डको अलावा नियम उल्लङ्घन गर्ने च्यानलहरूको डाउनलिङ्क पर्मिट पनि खारेज गरिनेछ। दर्शकलाई के असर पर्छ? यी विदेशी प्रसारकहरूले नेपालमा प्रसारण हुने च्यानलको सङ्ख्या घटाई नेपालमा भएका सेटेलाइट टिभी वितरकले तिर्नुपर्ने शुल्क दर बढाएमा आफूलाई टिकाइरहन सक्छन्। यो कदमले दर्शकवर्ग दोहोरो मारमा पर्छन्। एक त कम सङ्ख्यामा टेलिभिजन च्यानल उपलब्ध हुनु, अर्को कम टेलिभिजन च्यानलहरूका लागि बेसी खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। विदेशी च्यानलहरू बन्द भएमा यसले नेपालको अर्थतन्त्रमा पनि प्रतिकूल प्रभाव पार्ने विज्ञहरू बताउँछन्।
रोजगारी गुम्ने, कर राजस्व तथा अनुमति शुल्क सङ्कलनमा कमी आउने विज्ञहरूको भनाइ छ।
हो, क्लिन फिड लागू भए यसले पार्ने प्रभाव दुवै खाले छन्, केही सकारात्मक र केही नकारात्मक पनि। तर यो लागू कसरी हुन्छ त्यो चाहिँ प्रतीक्षाको विषय बनेको छ। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा सरकारले ल्याउन खोजेको क्लिन फिडको कार्यान्वयन कसरी हुन्छ र त्यसको विरोध किन भइराखेको छ भन्ने विषयमा चर्चा गरिराखेका छौँ। सरकार कम्मर कसेर क्लिन फिड कार्यान्वयन गर्न तम्सिरहँदा टेलिभिजन च्यानल प्रदायकहरू भने मुट्ठी कसेर आन्दोलन गरिराखेका छन्। उनीहरू नेपाली दर्शकको विदेशी च्यानल हेर्ने अधिकार खोस्न खोजिएको र आफूहरूको व्यवसाय चौपट पार्न लागि भन्दै क्लिन फिड कार्यान्वयन हुनै नदिने धम्की दिइराखेका छन्। सरकारले विज्ञापन विधेयक 2076 संसदमा प्रस्तुत गरेसँगै यतिखेर टेलिभिजन च्यानल वितरकहरू आन्दोलित बनेका छन्। सरकारले ल्याएको विधेयकले नेपाली दर्शकको विदेशी च्यानल हेर्ने अधिकार खोस्न खोजेको र आफूहरूको व्यवसाय धराशायी बनाएको भन्दै उनीहरू विरोध गर्दै आएका छन्। यति मात्रै होइन, सरकारले साधन स्रोतको तयारी नगरी हचुवाको भरमा कानुन ल्याएको समेत उनीहरूको आरोप छ। विदेशबाट आउने टेलिभिजनको विज्ञापन रोक्न कुनै स्रोत साधन नभएकै कारण कि विज्ञापन सहित च्यानलहरू प्रसारण गर्नुपर्ने कि पुरै बन्द गर्नुपर्ने अवस्था रहेको उनीहरूको दाबी छ। क्लिन फिडकै विरोध स्वरूप उनीहरूले 3 दिन अगाडि 24 घण्टाका लागि सबै विदेशी च्यानलको प्रसारण नै बन्द गरेका थिए। टेलिभिजन वितरकहरू सरकारले क्लिन फिड लगाउँदा कस्तो असर पर्छ भन्ने सबैलाई जानकारी गराउन 24 घण्टा ब्ल्याकआउट गरिएको उनीहरू दावी गर्छन्। नेपाल केबल टेलिभिजन महासंघका कार्यकारी निर्देशक राधेश्याम लेकालीले विदेशी तथा हिन्दी भाषी च्यानलहरू नेपालका लागि छुट्टै क्लिन फिड दिन तयार नभएकाले सम्भावित असरबारे जानकारी गराउन टिभी च्यानल बन्द गरेको दावी गर्छन्।
यो लागू गर्दा त सरोकारवाला त हामी हो नि त, सरोकारवाला त यो नेपाल केबल टेलिभिजन महासङ्घ हो नि त, सरोकारवाला त डिसोम हो नि त सरोकारवाला। अनि सरोकारवालासँग सरोकारै नराख्ने अनि एकलौटी बाहिरबाट अरूको कुरा सुनि, यो अहिले तपाईँले भन्नुभयो नि 25 करोड कतिको विज्ञापन हो, यस्तैको कुरा मात्रै सुनेर हिँडेर त भएन नि। मन्त्रीज्यू त सबैको हो नि, हाम्रो पनि हो नि त। हामी चाहिँ मन्त्रीका मान्छे होइनौँ त, हामी यो देशको नागरिक होइनौँ त, हामी यो देशका व्यवसायी होइनौँ त। हामीलाई त्यसरी हेपा पाराले त जानु भएन नि त। हाम्रो ज्ञापन पत्रै नबुझ्ने, कसैले पनि नबुझ्ने, हामीसँग संवादै नगर्ने त, यो कुरोमा चाहिँ हाम्रो अडान हो।
निर्देशक लेकालीका अनुसार टेलिभिजन च्यानल प्रदायकहरूले इन्डियन ब्रोडकास्टिङ फोरमलाई नेपालमा क्लिन फिड लागू गर्न लागि विषयमा जानकारी गराएका छन्। यो संस्थाले नेपाललाई स्याटेलाइट मार्फत विदेशी च्यानलको प्रसारण बेच्दै आएको छ। नेपालको आफ्नै स्याटेलाइट नभएका कारण भारतसँग भर पर्नुपर्ने बाध्यात्मक परिस्थिति नेपालसँग छ। यही कारण टेलिभिजन च्यानल प्रदायकहरूले भारतबाट क्लिन फिड उपलब्ध गराउन अपिल गरेका हुन्। तर यो आग्रह इन्डियन ब्रोडकास्टिङ फोरमले अस्वीकार गरेको नेपाल केबल टेलिभिजन महासंघका कार्यकारी निर्देशक लेकालीले बताए। उताबाट क्लिन फिड दिन्न भन्ने, यता सरकार क्लिन फिड लागू गर भन्नु अन्यायपूर्ण भएको उनको भनाइ छ। यति मात्रै होइन, सरोकारवालासँग छलफल समेत नगरी विधेयक ल्याएको भन्दै उनले आक्रोश पोखेका छन्।
इन्डियन ब्रोडकास्टर फोरम जुन छ हामीले त्योसँग लिने हो क्या, अहिले लिइरहेछौँ। उसले त दिन्न भनेर हामीले लेखेर दिइसक्यो नि त, लेखेर दिएपछि यो विवाद भएको हो। यदि उसले हामीलाई ल क्लिन फिड नेपाललाई हामी उपलब्ध गराउँछ है भनिदिएको भए हामीलाई समस्या थिएन। उसले दिन्न भनिसकेपछि विज्ञापन सहितको च्यानल यहाँ देखाउन पाइँदैन, अनि त्यो च्यानल देखाउन नपाएपछि हामीले सटर तान्नुको विकल्प छैन।
टेलिभिजन सेवा प्रदायकहरूका अनुसार क्लिन फिड सेवा बन्द गर्दा विज्ञापन कटौती भएपछि त्यसको लागत पनि बढ्नेछ। त्यो लागत उपभोक्ताको टाउकोमा थपिनेछ। महासंघका कार्यकारी निर्देशक लेकालीका अनुसार अहिले उपभोक्ताले तिर्दै आएको 300 देखि 500 रुपैयाँ पनि बढी भयो भन्ने गुनासो आइरहेका बेला यदि केही गरी क्लिन फिड लागू भइहाल्यो भने कम्तीमा पनि अहिले तिरिराखेको शुल्कमा 3 देखि 4 गुणा महसुल बढ्नेछ। त्यसबाहेक आफूहरूले डिजिटल सिस्टम बनाउन ल्याएका उपकरणको बीसौं अर्ब रुपियाँ डुब्नेछ। हजारौं नागरिकले रोजगारी गुमाउने उनको दाबी छ।
अनि नेपाल विरुद्धमा भोलि समाचार सम्प्रेषण भयो भने कसले रोक्छ? सरकारसँग ताकत छ त्यो रोक्ने? छैन त, सिस्टम त छैन त्यसलाई बन्द गर्ने। सरकारले राजस्व उठाउन सक्छ त? त्यो सक्दैन त। यत्रो पचासौँ हजारले जुन बेरोजगार हुन्छन् तिनले रोजगारी पाउन सक्छन् त? सक्दैनन् त। यत्र व्यवसायीहरूको जुन लगानी छ अरबौँको, त्यो त डुब्ने भयो त, कसले फिर्ता दिन्छ त? हाम्रो चाहिँ यो कुरामा सरोकार हो।
टेलिभिजन सेवा प्रदायकहरूले क्लिन फिड लागू गर्ने भए कि सरकारले आफ्नै स्याटेलाइट ल्याउनु पर्ने, नभए इन्डियन ब्रोडकास्टिङ फोरमलाई मनाउनु पर्ने बताउँछन्। यदि यो दुवै नभए आफूहरू कानुन कार्यान्वयन गर्न नसक्ने उनीहरूको धम्की छ। उनीहरूले यदि यो दुवै नभए कि आफूहरू पेसा छाड्न बाध्य हुने वा कानुन कार्यान्वयन नगर्ने धम्की दिइराखेका छन्। विज्ञहरू भने क्लिन फिड अन्तर्राष्ट्रिय अभ्यासमा रहेकाले यसलाई सामान्य रूपमा लिनुपर्ने बताउँछन्। ठाउँ न ठहर बुढीको रहर भने झैँ सरकारले रहर गर्दैमा क्लिन फिड कार्यान्वयन नहुने टेलिभिजन च्यानल प्रदायकहरूको निष्कर्ष छ। साधन स्रोतका हिसाबले पनि त्यो सम्भव नभएको उनीहरू दावी गर्छन्। तर यसो भन्दै गर्दा सरकार भने कुनै पनि हालतमा क्लिन फिड कार्यान्वयन गर्ने मनस्थितिमा देखिएको छ। विज्ञापन एजेन्सीवालाहरू पनि यसै कारण हौसिएका छन्।
टेलिभिजन च्यानल वितरकहरू आन्दोलित भए पनि सरकार संसदमा टेबल भएको विज्ञापन विधेयक पारित गराउने तयारीमा जुटेको छ। लामो समयदेखि चर्चामा रहेको तर कार्यान्वयन हुन नसकेको क्लिन फिड कुनै पनि हालतमा लागू गर्ने मुडमा सरकार देखिएको छ। क्लिन फिड सबैका लागि लाभदायक रहेको भन्दै सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले यो कुनै पनि हालतमा लागू गरिने बताएका छन्। उनले टेलिभिजन च्यानल प्रदायकहरूले आन्दोलन गर्दैमा विज्ञापन विधेयक नरोकिने र क्लिन फिडबाट सरकार पछि नहट्ने स्पष्ट पारेका छन्।
यसको विपक्षमा रहने व्यवसायीहरूले अहिले त हतार गर्नु परेन। अघि के भन्नुभएको थियो अरे? टेलर कि फिल्म? उहाँहरूले के देखाएको हो त्यो? टेलर हो कि फिल्म हो? उहाँहरूको फिल्म बन्नै सक्दैन, त्यो टेलरदेखि टेलरसम्म हो। क्लिन फिड लागू हुन्छ। त्यसै गरी समानुपातिक पनि।
क्लिन फिड पूर्ण रूपमा लागू भए त्यसले नेपालको विज्ञापन बजारको आकार अर्बौं रुपैयाँले बढाउने र राजस्व वृद्धि गर्न सहयोग पुग्ने सरकारको दाबी छ। त्यति मात्रै होइन, मिडिया र मिडियाकर्मी बलियो हुने र कलाकारहरूले रोजगारीको अवसर पाउने भन्दै मन्त्री बास्कोटाले यसलाई लागू गर्न सबैले सहयोग गर्नुपर्नेमा जोड दिँदै आएका छन्। उनले क्लिन फिड प्रणालीको विरोध गर्नु भनेको देशकै विरोध गर्नु भएको समेत जिकिर गरेका छन्।
यसले आर्थिक हितमा त्यसरी काम गर्ने भयो, मौलिकतालाई पनि जोगाउने भयो, हाम्रो प्रतिस्पर्धी क्षमतालाई पनि अगाडि बढाउने भयो। र मूल प्रश्न भनेको हाम्रो मिडिया उद्योग, जसको हामी समृद्धिको कुरा गरिरहेका छौँ, मिडिया उद्योगको पनि सबलताको कुरा गरिरहेका छौँ। त्यसैले अहिले एउटा मात्रै विषय उठेको छैन नि त। मैले बारम्बार भनेको छु, अनुरोध गरेको छु कि समृद्धि देशको हुँदा पत्रकारिता क्षेत्रको हुनुपर्छ।
मन्त्री बास्कोटाले यस्तो दाबी गरिरहँदा क्लिन फिड प्रणालीको विरोधमा टेलिभिजन च्यानल प्रदायकहरू आन्दोलित बनिराखेका छन्। तर विज्ञापन सङ्घहरूले भने सरकारको यो कदमलाई बलियो समर्थन गरेका छन्। एक दशकदेखि गरेको माग बल्ल पुरा गर्न लागि भन्दै उनीहरूले खुसी समेत व्यक्त गरेका छन्। विदेशी च्यानलमा विज्ञापन रोकिए पनि नेपाली विज्ञापन बजार फराकिलो बन्ने भन्दै यसलाई कुनै पनि हालतमा कार्यान्वयन गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्।
हामीले यदि क्लिन फिड हेर्न पाउने हो भने यो हाम्रो नैसर्गिक अधिकार हो। क्लिन फिड हेर्न पाउने हो भने हाम्रो इन्डस्ट्री नै बढ्छ। अहिले भएको जुन बजार छ त्योभन्दा डबल बजार हुन्छ भन्ने हाम्रो मान्यता हो।
सरकार र विज्ञापन एजेन्सीहरूले कुनै पनि हालतमा क्लिन फिड लागू गर्ने दाबी गरे पनि यसको कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोत साधनको भने खासै बन्दोबस्त गरेको देखिँदैन।
नेपालसँग स्याटेलाइट नहुँदा अरूमा भर पर्नुपर्ने बाध्यता छ। यो बाध्यताको लाभ भारतले लिँदै आएको छ। यसलाई तोड्नका लागि नेपाल आफैले आफ्नो स्याटेलाइटको बन्दोबस्त नगरेसम्म क्लिन फिड पूर्ण रूपमा कार्यान्वयन हुने सम्भावना कमजोर छ। यसअघि पनि सरकारसँग आफ्नै स्याटेलाइट नहुँदा र भारतीय टेलिभिजन प्रसारकले नमानिदिँदा कार्यान्वयन हुन सकेको थिएन। अहिले पनि यही समस्या छ क्लिन फिड लागू गर्न। यो समस्या पन्छाउन सके मात्रै क्लिन फिडको कार्यान्वयन सम्भव छ, नत्र यो फेरि पनि सरकारको अर्को गफ सिवाय केही हुनेवाला छैन।
हो, क्लिन फिड आए नेपाली मिडियालाई बलियो बनाउन र विज्ञापनको बजार विस्तार गर्न ठुलै टेवा पुग्नेछ। सरकार पनि क्लिन फिड कुनै पनि हालतमा कार्यान्वयन गर्ने मुडमा नै देखिएको छ। तर आफ्नै स्याटेलाइट नभएको अवस्थामा यो कसरी कार्यान्वयन हुन्छ त्यसको भने सरकारसँग कुनै जवाफ छैन। भारतमा निर्भर हुनुपर्ने बाध्यता र उसले नमानेको अवस्थामा के गर्ने भन्ने विकल्प समेत सरकारले सोचेको छैन। यस्तो अवस्थामा क्लिन फिड कसरी लागू हुन्छ, यो भने गम्भीर प्रश्न बनेको छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।